नमस्कार, यति बेला हामी सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 2 स्थित गोवर्धन माध्यमिक विद्यालयमा हामी आइपुगेका छौँ। तपाईँहरूलाई जानकारी गराउँ, हिजो यस विद्यालयमा कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थीमाथि सोही स्कुलका रमेश कुमार राउत भन्ने सरले कम्प्युटरको ल्याबको रुममा उक्त विद्यार्थीलाई जबरजस्तीकरण गर्ने प्रयास गरेका छन्। तपाईँहरूलाई जानकारी गराउँ, उक्त टिचर कम्प्युटर सब्जेक्ट पढाउनुहुन्छ। उहाँ सरको घर धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 12 मा उहाँ सरको घर छन्। उहाँ सर यस विद्यालयमा आएको लगभग 2 वर्ष भएको छ। करारमा उहाँ सरको नियुक्ति छन्, तर उहाँ सर 2 वर्ष नहुँदै यो विद्यालयमा पाइला नटेक्दै 2 वर्ष नभएको भित्रमा नै उहाँ सरले यस्ता किसिमका अनैतिक क्रियाकलापहरू घटाउन लागेका छन्। विद्यालयमा आफ्नै विद्यार्थीहरूमाथि चाहिँ नि कुदृष्टि लगाउँदै गरेका छन्, आफ्नै विद्यार्थीहरूमाथि जबरजस्ती गर्ने प्रयासहरू गरिरहेका छन्। अब तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ, यस्ता किसिमका नालायक टिचरहरूलाई, नैतिकहीन टिचरहरूलाई, यस्ता नैतिक फोहोर टिचरलाई कसरी यस्ता विद्यालयमा राख्ने होलान्? यस्ता टिचरहरूलाई कस्ता किसिमका सजाय दिने होलान्? विडम्बना, विद्यालय जस्तो संवेदनशील क्षेत्रमा एउटा टिचरले, जबकि दोस्रो भगवान हुन् टिचर भनेको, विद्यार्थी भनेको शिष्य हुन्, तर एउटा टिचरले आफ्नो शिष्यलाई नै, आफ्नो चेलोलाई नै यसरी चाहिँ नि दुर्व्यवहार गरिरहँदाखेरि, जबरजस्तीकरण गरिरहँदाखेरि हामीले विद्यालय जस्तो संवेदनशील क्षेत्रभित्रबाट के अपेक्षा राख्ने होलान् र हाम्रा देशका शिक्षा क्षेत्र कुन दिशातिर धकेल्छन् होला, यो सजिलै अनुमान गर्ने विषय आएको छ। र यस्तो अवस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा कसरी सुरक्षितसँग पढ्दैछन् होला, कसरी सुरक्षित छन् होला, यो विषयमा पनि एकदम गम्भीर प्रश्न खडा भएको छ। तसर्थ यसै गरी हामी समक्ष हुनुहुन्छ गोवर्धन माध्यमिक विद्यालयका चिरञ्जीवी पौडेल सर हामी समक्ष हुनुहुन्छ। उहाँ सरसँग हामी यस विषयमा संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, यस घटनाको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हिजो चाहिँ विद्यार्थीहरूले चाहिँ भने, सर यस्तो यस्तो भनेर भने, अनिखेर त्यसपछि मैले अब विद्यार्थीलाई राखेर सरहरू हामी थियौँ, टिचरहरू अरू त क्लासमा हुनुहुन्थ्यो, जुन लिजर हुनुहुन्थ्यो उहाँहरूलाई उ गरेर यहाँनिर गऱ्यौँ। त्यो गरेपछि विद्यार्थीहरू आए होइन, आएपछि अनिखेर हो हल्ला हुन थाल्यो, मास बढ्यो।
हजुर।
अनि त्यसपछि मैले हामीहरूको वडा अध्यक्षज्यूलाई पनि बोलाएँ, विद्यालयको अहिलेको व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि बोलाएँ।
हजुर। हजुर।
धेरै भिड भएपछि अब प्रहरी चौकी फतेहपुरलाई पनि बोलाएँ। मान्छेको भिड भयो र जुन हाम्रो शिक्षकले जुन गर्नु उसमा दोषी हुनुहुन्छ अहिले होइन, अनुसन्धानको दायरामा त्यो गरेको भनेर विद्यार्थीले भनेपछि उहाँ शिक्षक रमेश सरलाई चाहिँ प्रहरीले चाहिँ लगेर चाहिँ अनुसन्धानमा राख्नुभएको छ।
हजुर।
हामीले त्यो प्रहरीले उहाँलाई लगेपछि हामीले पनि विद्यालय व्यवस्थापन समिति, शिक्षा शाखा, महिला बालबालिका शाखा अनि हामीहरूको शिक्षक अभिभावक सङ्घको संयोजक होइन, अनि हामी स्टाफहरूको बैठकबाट चाहिँ अब प्रहरी चौकी फतेहपुरलाई चाहिँ आवश्यक छानबिन गरी कारबाहीको लागि चाहिँ समितिकै सामूहिक निर्णयबाट चाहिँ पत्र चाहिँ पठाएको छौँ। अगाडि अब प्रहरीको अनुसन्धान कारबाहीमा अगाडि छ र आज अघि भर्खर चाहिँ इलाका प्रहरी कार्यालय कञ्चनपुरको इन्सपेक्टर साहबको टोलीमा आएर घटनास्थलको मुचुल्का पनि लिएर जानुभएको छ। धन्यवाद।
अनि यो सर रमेश जुन राउत सर हुनुहुन्छ, उहाँ सर कम्प्युटर पढाउनुहुन्छ सर होइन, उहाँ सरको घर सर कुन ठाउँमा छ?
उहाँको सबैला 12 धनुषा।
ए, सबैला नगरपालिका 12 धनुषामा छ सर है। उहाँ सरको यस्ता किसिमका हरकतहरू सर, गतिविधिहरू पहिलादेखि तपाईँहरू थाहा पाउनु भएको थियो कि नै? अरू कसैसँग यस्तो क्रियाकलापहरू तपाईँहरू हेर्नु भएको थियो कहिले?
यस्तो थिएन, थाहा थिएन।
थिएन सर कहिले? यो मतलब फर्स्ट टाइम हो यो सरले यस्तो गर्यो है सर?
यस्तो।
अब यस्तो क्रियाकलापहरू सर, तपाईँ एउटा चाहिँ नि यस स्कुलको चाहिँ नि प्रधानाध्यापक होइन, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। तपाईँको विद्यालयमा सर यस्ता किसिमका घटनाहरू एउटा शिक्षकबाट चाहिँ घटिरहँदाखेरि यो विद्यालयमा सर कस्तो असर पर्छन् होला सर होइन? यस विषयलाई कसरी तपाईँहरू सर निहाल्ने भयो? भोलिको दिनमा यसलाई कसरी निराकरण गर्नुहुन्छ फेरि यस्तो घटना नदोहोरियोस् भनेर?
अब यसमा चाहिँ हामी सबैजना चाहिँ अब होइन विद्याको मन्दिरमा आएर अब विद्यार्थी हामीहरूको छोराछोरी, मेरो पनि नानीहरू, हामीहरूको धेरै शिक्षकको नानीहरू यहीँ पढ्छन्, बालबच्चाहरू होइन। अब विद्यालयलाई राम्रो बनाऊँ, पालिकाभरिको अब भौतिक संरचनाले सम्पन्न छ होइन। अब यहाँ चाहिँ 11-12 सम्म साइन्स पनि कम्प्युटर पनि सबै छ, अलि राम्रो बनाऊँ भनेर चाहिँ हामीहरू चाहिँ लागि परेको छौँ। अब एउटा शिक्षकको कारणले गर्दाखेरि चाहिँ यस्तो जुन अवस्था आएको छ, यो चाहिँ अब अरू सबै शिक्षकलाई सचेत भएर होइन, आफ्नो नैतिकता, धर्म, पेसाप्रतिको आचरणहरू चाहिँ गरेर चाहिँ अगाडि बढ्नको चाहिँ
तर एउटा असल शिक्षकको सर यो नैतिकता भएन नि सर। एउटा जिम्मेवार असल शिक्षक, शिक्षक भनेको सर गुरु हो। विद्यालय भन्ने बित्तिकै एउटा मन्दिर हो। मन्दिर भनेको सर भगवान हो। भगवाननिर गएर मान्छेले ढोग्छन्, आफ्ना इच्छा चाहनाहरू राख्छन्। त्यही भगवान्ले एउटा आफ्नो शिष्यमाथि सर यसरी चाहिँ नि दुर्व्यवहार गरिरहँदाखेरि, यो चाहिँ नि गलत तरिकाले गलत मानसिकताले हेरिरहँदाखेरि यो त वास्तवमा हाम्रो विद्यालय जस्तो संवेदनशील क्षेत्र कतातिर खुस्किँदैछ। यो त गम्भीर सर समस्या त देखा पर्यो नि विद्यालय क्षेत्रमा।
गम्भीर समस्या भयो। यसको अब सम्बन्धित पक्ष, दोषी पक्षलाई चाहिँ कारबाहीको लागि त अब पठाएकै छ होइन, लानु नै भएको छ,
अब यो विद्यालयमा सर अरू पनि यस्ता क्रियाकलापहरू नदिरोस् भनेर सर तपाईँहरू निगरानी अब कसरी सर बढाउनुहुन्छ यस्तो घटना नघटोस् भनेर? किनकि यो त एउटा सरको पात्र मात्र देखियो सर यहाँ होइन, यस्ता पात्रहरू अरू पनि विद्यालयमा छन् कि भन्ने तपाईँले सर के छ त्यस्तो शङ्काहरू छ कि?
त्यस्तो शङ्का छैन होइन।
हजुर।
तैपनि अब हामी अब स्टाफ मिटिङहरूमा अब जुन पठन पाठन अध्ययन अध्यापनको क्रममा चाहिँ हामीहरूले चाहिँ अब ध्यान दिनु पर्यो, आफ्नो कर्तव्य पालना गर्नु पर्यो, सिर्फ पठन पाठनमा बढी केन्द्रित हुनु पर्यो।
अब त्यो सरलाई सर तपाईँहरू कानुन बमोजिम कारबाही गराउनको लागि सिफारिस गर्नुभएको छ प्रहरी चौकीमा। अब उहाँलाई कानुन बमोजिम त कारबाही गराउनुहुन्छ तपाईँहरू, एउटा आफ्नो विद्यार्थीलाई चाहिँ न्याय दिलाउनुहुन्छ तपाईँहरू यसमा हरसम्भव प्रयास गरेर, पछाडि त हट्नुहुन्न नि सर?
हजुर, हट्दैनौँ। अब यस्तो हो, यो भनेको दोषीलाई कारबाही हुनु पर्यो होइन।
हजुर
प्रहरीमा गएको कुरा अब हामीहरूले गर्ने पनि होइन। अब सम्बन्धित नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीको जिम्मामा छ सबै, अब उहाँहरूले नै यसको निरूपण गर्नुहुन्छ।
हजुर। होइन, तब जस्तै के एउटा अब त्यो मतलब गुनासोहरू के आइरहेछ भने समाजबाट, जस्तै अब विद्यालयहरू चाहिँ नि आफ्नो स्कुलको सर भएको नाताले आफ्नो सरलाई बचाउनुतिर लाग्छन् कि बा विद्यालय व्यवस्थापन समिति विद्यालयका प्रहरू बचाउनुतिर लाग्छन् अथवा ती शिक्षिकालाई चाहिँ नि त्यो शिक्षकलाई चाहिँ नि बचाएर ती विद्यार्थीलाई चाहिँ नि अन्यायमा पार्छन् कि भन्ने कुराहरू चलिरहेको छ। त्यस्तो त हुँदैन नि सर तपाईँहरूबाट?
अब त्यस्तो कहाँ हुन्छ, हामीले निर्णय गरेर नै प्रहरी कार्यालयमा पत्र पठाइसकेको छौँ त। अब उहाँहरूको ऊ हाम्रो त अब हामीहरूले दोषीलाई कारबाही गर्नु भनेर चाहिँ हामीले पठाएको छ। अब विद्यार्थीलाई पनि अहिले अब लानुभयो क्यारे उहाँ होइन, किटानी जाहेरी, अब के के छ प्रक्रिया, अगाडिको प्रक्रियामा चाहिँ लानुभएको छ, त्यसमा हामीहरूको चाहिँ
सर अन्तमा केही भन्न चाहनुहुन्छ सर? अझै केही थप तपाईँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् जनताहरूलाई।
अब यसमा चाहिँ अब शिक्षक होइन, शिक्षण सिकाइ क्रियाकलाप भनेको शिक्षक, विद्यार्थी, अभिभावक होइन, सबैको, सबैले आफ्नो जिम्मेवारी चाहिँ कर्तव्यनिष्ठ रूपमा चाहिँ हुनु पर्यो, लाग्नु पर्यो। र अहिले चाहिँ यो विद्यार्थीहरूमा पनि अलिक मोबाइल होइन, यो
अभिभावकलाई केही चाहनुहुन्छ, विद्यार्थीहरूलाई केही भन्न चाहनुहुन्छ यस विषयमा सचेत गराउन चाहनुहुन्छ तपाईँ मेसेज?
अब अभिभावकहरूले पनि नियमित रूपमा चाहिँ आफ्नो विद्यालय विद्यार्थीलाई चाहिँ ध्यान दिनु पर्यो होइन। अब 6 घन्टा विद्यालयमा हो भने 18 घन्टा त घरमै हो होइन।
एकदम एकदम।
त्यसमा पनि अभिभावकले बढी केयर गर्नु पर्यो। स्कुलमा त अब छँदैछ होइन।
हजुर। हस् सर, तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद चिरञ्जीवी सर।
धन्यवाद कैलाशजी।
हस् त। हामीसँग हुनुहुन्छ यति बेला इन्सपेक्टर साहब इलाका प्रहरीका, हामी उहाँसँग यस विषयमा संक्षिप्त कुराकानी गर्ने प्रयास गर्छौँ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सर हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ म इन्सपेक्टर राजाबाबु ठाकुर। म हाल चाहिँ इलाका प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत छु।
हजुर
म अनुसन्धान अधिकृतको रूपमा कार्यरत छु।
हजुर। सर अहिले तपाईँहरू यो एउटा विद्यालयमा आउनु भएको छ, सप्तकोशी नगरपालिका वडा नम्बर 2 स्थित रहेको विद्यालयमा।
हजुर,
हिजो यस विद्यालयमा चाहिँ एउटा शिक्षकद्वारा, कम्प्युटर पढाउने शिक्षकद्वारा एउटा नाबालिका विद्यार्थीमाथि चाहिँ नि जबरजस्तीकरण गर्ने यो प्रयासहरू भएको थियो सर, यहाँ झडप पनि भएको थियो। यस विषयमा तपाईँले सर के जानकारी छ, के हुँदैछ यो विषयमा?
यस विषयमा मैले हालसम्म चाहिँ प्राप्त गरेको जानकारी के हो भने यस विद्यालयमा सप्तकोशी नगरपालिका वडा नम्बर 2 स्थित रहेको यस विद्यालयमा चाहिँ तपाईँको कक्षा 10मा अध्ययनरत नाबालिका 16 वर्षको नाबालिकामाथि चाहिँ नाबालिकाको संवेदनशील अङ्ग गएको भनेर बाल यौन दुरुपयोगमा नाबालिकाको अभिभावकले हाम्रो इलाका प्रहरी कार्यालय कञ्चनपुरमा चाहिँ हिजै जाहेरी दिइसक्नु भएको छ।
हजुर।
र हामीले चाहिँ अभियुक्तलाई पनि हामीले नियन्त्रणमा लिएर हिरासतमा राखेर प्रारम्भिक अनुसन्धान अगाडि बढाइसकेको छौँ।
हजुर।
र प्रारम्भिक अनुसन्धान अगाडि बढाउँदाखेरि हामी आज विद्यालय पनि भ्रमण गऱ्यौँ। विद्यालयमा हामीले चाहिँ सत्य तथ्य के छ, कस्तो छ भन्ने कुराहरूको पनि अनुसन्धान गर्दै गइरहेछौँ।
हजुर सर, जस्तै विद्यालयमा यो सिसी क्यामेराहरू पनि तपाईँहरू चाहिँ नि हेर्नुभयो भन्ने चाहिँ नि जानकारी आयो सर हामीलाई।
अब
यो सिसी क्यामेरामा सर के त्यो प्रष्ट देखियो सर, के भएको हो भन्ने?
सिसी क्यामेराहरू फुटेजहरू पनि हामीले कलेक्सन गरेको छौँ।
हजुर।
त्यो कुरा हामी अब के देखिन्छ भन्ने कुरा पछि अनुसन्धान सकेपछि तपाईँहरूलाई पनि थाहा हुने नै छ, हामी जानकारी नै गराउँछौँ।
हजुर। हजुर। अहिले सर के हुँदैछ यो विषयमा? जस्तै इलाकामा राखिएको छ कि म्याद थप गरेर राखिएको छ कि के प्रारम्भिक अनुसन्धान के हुँदैछ सर, यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
हजुर, हिजो समातिएको हो।
हजुर।
24 घन्टाभित्र हामीले चाहिँ म्याद थप गर्नुपर्छ।
हजुर।
अब आज चाहिँ म्याद थपको लागि हामी अदालत पठाउँछौँ।
ए, अदालत पठाउनुहुन्छ। अनि यसपछि सर यो जस्तै बाल यौन दुरुपयोगको जुन यो मुद्दा दर्ता भएको छ, यो मुद्दामा सर कति सर यो सजाय कति वर्षको, यो जरिमानाहरू के छ? भोलिको दिनमा त्यो दोषी ठहर भयो भने यसको कारबाही के छ सर कानुन अनुसार?
यसमा अब नेपालमा बनेको विद्यमान कानुनहरू थुप्रै छन्। अब यसमा चाहिँ जाहेरी जस्तै अपराध मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार चाहिँ जाहेरी आएको छ बाल यौन दुरुपयोगमा।
हजुर। हजुर।
अब बाल यौन दुरुपयोगमा जाहेरी आइसकेपछि हामीले अनुसन्धान गरिरहेको छौँ र त्यो बाल यौन दुरुपयोग अनुसन्धान पछि यदि बाल यौन दुरुपयोग भएको कुरा स्थापित भयो भने, खुल्न आयो भने यसमा चाहिँ तपाईँको मुलुकी फौजदारी अपराध संहिता 2074 को परिच्छेद 18 करनी सम्बन्धी कसुरको दफा 225 मा बाल यौन दुरुपयोग सम्बन्धी व्यवस्था गरिएको छ र त्यसमा चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
हजुर। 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 अब यो सर जस्तै अहिले अनुसन्धान हुँदैछ, अब आज चाहिँ नि अदालतबाट म्याद थप हुन्छ, पहिलो म्याद थप हुन्छ, त्यसपछि चाहिँ नि यो अनुसन्धान अहिले प्रारम्भिक जारी छ। यो अनुसन्धान भएपछि तपाईँहरू चाहिँ नि यो फाइल अदालत पठाउनुहुन्छ होइन सर?
हजुर, सरकारी वकिल समक्ष पठाउँछौँ। सरकारी वकिलले चाहिँ अभियोजन चाहिँ अदालतमा गर्नुहुन्छ।
हजुर। अनि यो अब जस्तै सर यो सरहरूले जुन यो क्रियाकलाप गर्नुभयो विद्यालयभित्रमा, भोलिको दिनमा यो प्रमाणित भयो भने सर यो कारबाही त हुन्छ नि हाम्रो सम्बन्धित निकायहरूबाट यस टिचरलाई?
अब कसुर गरेको प्रमाणित भयो, ठहरियो भने अब कानुन अनुसार उसले कारवाही पाउँछ।
कसुर ठहर भयो भने? हस् सर, तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद सर।
हुन्छ, धन्यवाद।
हामी अनुमान गर्न सक्छौँ विद्यालयमा विद्यार्थीहरू पढ्दैछन्, के गर्दैछन्, सुरक्षित छन् कि छैनन्, एकदमै बुझ्न गाह्रो छ यो अवस्था। तपाईँहरूलाई जानकारी गरौँ, इलाका प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको इन्सपेक्टर समेतको टोली आज उक्त विद्यालयमा आएर 11 बजेतिर करिब विद्यालयमा आएर मुचुल्का बनाएर लगेका छन् र त्यति बेला हामीले इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहबसँग यस विषयमा हामीले अन्तर्वार्ता लिएका थियौँ। अन्तर्वार्तामा हामीलाई भनेको छ यस विषयको प्रारम्भिक अनुसन्धान हामीले गरिरहेका छौँ। हिजो हामीलाई जानकारी भयो, हामी हिजो आएर यहाँबाट उक्त टिचर रमेश कुमार राउत भन्ने जुन टिचर छ, जबरजस्ती करनी गर्ने टिचर, उहाँलाई हामीले समातेर लगेर इलाका प्रहरी कार्यालयमा हामीले थुनेर राखेका छौँ। आज यहाँबाट मुचुल्का हामीले लिएर जाँदैछौँ, मुचुल्का उठाएर अनि सम्बन्धित पक्ष ती विद्यार्थी र विद्यार्थीको अभिभावक दुवैजनालाई लगेका छन् र त्यहाँबाट आज ती नाबालिग बालिकाको बयान लिइनेछन् इलाका प्रहरी कार्यालयमा र उक्त बयानको आधारमा आज ती अपराधी नैतिकहीन नैतिक पतन सर, जसको नाम रमेश कुमार राउत हुन्, जबरजस्ती करनी गर्ने नालायक टिचर, उहाँ टिचरलाई आज म्याद थप गर्नको लागि सप्तरी जिल्ला अदालतमा पठाइनेछ र म्याद थप गरेर पुनः थुनामा राखेर उसको अनुसन्धान, थप अनुसन्धान गर्नेछ भन्ने हामीलाई जानकारी गराउनु भयो। यसै गरी हामी सँगै हुनुहुन्छ सप्तकोशी नगरपालिका शिक्षा शाखाका प्रमुख, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, हिजो गो.बै.ज.मा.बिद्यालयमा जुन यो एउटा घटना घट्यो जबरजस्ती करनीको, एउटा हाम्रो रमेश कुमार राउत सरले कक्षा 10मा अध्ययनरत एउटा विद्यार्थीलाई चाहिँ नि जबरजस्तीकरण गर्ने प्रयास गरेको छ। सो सन्दर्भमा चाहिँ नि उहाँलाई इलाका प्रहरी कार्यालयमा लगिएको अवस्था छ। यस विषयमा तपाईँले के जानकारी छ सर?
हेर्नु, हिजो चाहिँ लगभग लगभग 12-1 बजीतिर मलाई पनि विद्यालयबाट जानकारी भएको हो। जानकारी हुनासाथ म चाहिँ घटनास्थलमा पुगेँ। घटनास्थलमा पुग्ने बित्तिकै अब त्यहाँको अवस्थाको चाहिँ अध्ययन गरेँ। अध्ययन गरेर लगत्तै चाहिँ अब त्यहाँ अवस्था चाहिँ अलि तनावग्रस्त थियो। तनावग्रस्त हुने बित्तिकै हामीले चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ फोन गरेर हामीले चाहिँ प्रहरीलाई बोलाएर तुरन्तै उहाँ शिक्षकलाई चाहिँ प्रहरीलाई जिम्मा लगाएर चाहिँ उहाँलाई पठाइदिएको थियौँ।
हजुर।
र तत्कालै हामीले चाहिँ त्यहाँ सम्बन्धित विद्यालयको शिक्षक लगायत विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको संयुक्त बैठक बसेर त्यसमा चाहिँ हाम्रो शिक्षा शाखा पनि र नगरपालिकाको अन्य कर्मचारीहरू पनि समावेश भएर हामीले एउटा निर्णय गऱ्यौँ र दोषीमाथि कारबाही होस्, आवश्यक छानबिन होस्, यदि दोषी छ भने उहाँलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ भनेर एउटा निर्णय गरेर तत्कालै विद्यालयबाट चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ एउटा छलफल छानबिनको लागि चाहिँ हामीले पत्राचार गर्न लगाएको छौँ।
हजुर। हजुर, यो विद्यालयभित्रमा सर आफैमा विद्यालय जस्तो संवेदनशील क्षेत्र, जस्तै विद्यालय एउटा आफैमा मन्दिर हो सर होइन, पाठशाला हुन्। अब ती विद्यालयभित्र आफ्नै छात्र छात्रामाथि एउटा शिक्षक, जिम्मेवार शिक्षकद्वारा यसरी जबरजस्ती गर्ने दुर्व्यवहार भइरहँदाखेरि यो चाहिँ कस्तो प्रभाव पर्छ होला सर आफ्ना विद्यालयहरूमा?
यो विद्यालयमा मात्रै होइन, यो समग्र शिक्षा क्षेत्रमा एउटा नकारात्मक प्रभाव पारेको छ।
हजुर।
यो चाहिँ पक्कै राम्रो काम होइन।
हजुर।
यस्तो घटना हुनु भनेको शिक्षा क्षेत्रको लागि चाहिँ दुर्भाग्य हो।
हजुर।
यसले चाहिँ अहिले हेर्नु, अब हामी चाहिँ शैक्षिक सत्रको अन्त्यतिर आइसकेको छ, परीक्षाहरू पनि सञ्चालन हुने अवस्थामा भइरहेको छ।
हजुर।
यस्तो अवस्थामा यो घटनाहरू घट्दाखेरि हामीलाई परीक्षामा पनि धेरै नै नकारात्मक प्रभाव परेको छ र सम्भवतः यस्तो घटना चाहिँ नघट्नुपर्ने हो, तर घटेको छ। त घट्दाखेरि पनि हामीले चाहिँ जुन शिक्षकमाथि आरोप लागेको छ उहाँलाई चाहिँ छानबिनको लागि जुन पठाएको छ, प्रारम्भिक छानबिन भइरहेको छ र उहाँलाई छानबिनको क्रममा हाम्रो इलाका प्रहरी कार्यालयले जुन छानबिन गर्नुहुन्छ उहाँ त्यहाँबाट छानबिन हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हाम्रो विद्यालय परिवार र हाम्रो सप्तकोशी नगरपालिका शिक्षा शाखाले चाहे जतिको जति सम्भव भएसम्मको हामी हदेसम्मको चाहिँ सहयोग गर्न तयार छौँ र यस्तो घटनाहरू नघट्नुपर्ने हो। तथापि घटिसकेको छ, घटना चाहिँ घटिसकेको छ। अब उहाँलाई शिक्षकलाई चाहिँ अहिले अब घटना घटिसकेपछि अहिले चाहिँ इलाका प्रहरी कार्यालय कञ्चनपुरमा उहाँ चाहिँ थुनामा हुनुहुन्छ, उहाँ चाहिँ अहिले निलम्बनमा हुनुहुन्छ।
हजुर। उहाँ सर निलम्बनमा सर पर्नुभयो हिजो होइन, अनि उहाँ सर यस विद्यालयमा कति वर्षदेखि कार्यरत छन् सर?
उहाँ चाहिँ 79 चैत्र 27 गतेदेखि त्यहाँ गोवर्धन बैरागी जनता माध्यमिक विद्यालयमा चाहिँ हाजिरी भएको हो।
झन्डै 2 वर्ष भयो।
झन्डै लगभग लगभग यो चैत अन्तिम मसानसम्ममा चाहिँ उहाँको 2 वर्ष हुन्छ।
अनि यो 2 वर्षभित्रमा उहाँ सरको गतिविधि तपाईँहरू चाहिँ नि उहाँको सरको विषयमा केही बुझ्नु भएको थिएन? योभन्दा अगाडि उहाँको गतिविधि यस्तो छ, यस्तो यस्तो कामहरूमा चाहिँ उहाँ पल्किँदैछन् भन्ने सूचनाहरू तपाईँहरू कहाँ आएको थियो कि नै सर कतैबाट? जस्तै हामी आज गए विद्यालयमा विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरूले हामीलाई जानकारी गराउनु भयो कि उहाँ सर पहिला पनि आएर हामीलाई डराउनुहुन्थ्यो, तब तिमीहरूको प्र्याक्टिकल मार्क काटिदिन्छौ, दिँदिनौ, तिमीहरू यस्तो कुराहरू काट्यो भने, गफ लायो भने, कतै प्रचारबाजी गर्यो भने त्यस्तो किसिमका थ्रेटहरू सरले दिँदै थियो भन्ने कुराहरू आयो सर होइन। यो विषयमा तपाईँहरूलाई केही जानकारी थियो कि नै पहिला?
हजुर, योभन्दा अगाडि चाहिँ यस्तो किसिमको कुनै किसिमको चाहिँ उहाँ सम्बन्धी चाहिँ जानकारीहरू केही थिएन।
हजुर।
र हिजो हामीले जुन घटनास्थलमा गएर बुझ्दाखेरि जुन हिजोको जुन घटना भयो त्यो घटनाले गर्दाखेरि अरू अरू विद्यार्थीले पनि यो सरले चाहिँ हामीलाई पहिलेदेखि नै यस्तो यस्तो गरेको, यस्तो व्यवहारहरू, नकारात्मक व्यवहारहरू गरेको भन्ने कुराहरू चाहिँ विद्यार्थीहरूबाट पनि सुनियो।
हजुर।
र शिक्षकहरू म चाहिँ सम्बन्धित विद्यालयको प्रसँग कुरा गर्दाखेरि पनि उहाँले चाहिँ यस्तो किसिमको घटनाहरू पहिले चाहिँ कहिले नघटेको र हामीलाई जानकारी नभएको कुरा चाहिँ प्रबाट जानकारी भयो।
अब शिक्षा शाखाले चाहिँ यो विषयलाई कसरी निहाल्दैछ सर अब? किनकि यो शिक्षा शाखा एउटा स्थानीय सरकार हुन् होइन, अब जे भए पनि स्थानीय सरकार जवाबदेहिता दिनुपर्ने हुन्छ सर यस्तो विषयवस्तुहरूमा। अब शिक्षा शाखाले विद्यालयभित्रका जुन हाम्रा छात्र छात्रा भाइ बहिनीहरू छन् उनीहरूलाई सुरक्षित राख्नको लागि, सुरक्षित साथ अध्ययन अध्यापन गराउनको लागि के कस्तो पहल गर्नेछन् हाम्रा शिक्षा शाखा?
अहिले अब दोषी चाहिँ के भन्छ इलाका प्रहरी कार्यालयमा छ, छानबिन भइरहेको छ र त्यस्तो किसिमको कोही यदि शिक्षकहरू छ भने पनि त्यस्तो शिक्षकहरूलाई हामीले चाहिँ हाम्रो शिक्षा ऐन नियमावलीमा कानुनमा भए बमोजिमको सजाय चाहिँ जुन विद्यालयबाट हुन सक्ने सजाय हाम्रो नगरपालिकाले गर्नुपर्ने पहल, त्यसमा सबै पहल कुनै पनि पहल नछोडाइकन हामी सजायको कुनै पनि बाटो चाहिँ हामी नछोडिकन चाहिँ त्यस्तो शिक्षकहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउने कोसिस गर्छौँ।
अब जस्तै सर, अब यो एउटा घटना हेर्नुभयो होइन, यो एउटा उदाहरण, ज्वलन्त उदाहरण हो हिजोको घटना सर गोबैजा जनता माध्यमिकको। यस्ता किसिमका पात्रहरू यो चाहिँ नि शिक्षकको भेषमा चाहिँ नि यो गुन्डाहरू यसरी चाहिँ नि अरू स्कुलहरूमा पनि कतै देखा परेका छन् कि कतै लुकेर बसेका छन् कि, यसको लागि तपाईँहरू अब कुन रणनीति अपनाउनु भएको छ अनुसन्धान गर्नुको लागि? यस्ता किसिमका अझै छन् कि बा?
यो आज यो घटना घटिसकेपछि हामीले चाहिँ त्यस्तो शिक्षकहरूलाई खोज्ने होइन कि योभन्दा अगाडिबाट पनि हामीले शिक्षकहरू चाहिँ त्यस्तो कोही छ भने हामी हाम्रो प्रत्येक महिना चाहिँ मिटिङहरू हुन्छ, त्यस्तो कुनै किसिमको चाहिँ घटनाहरू घटेको छ कि छैन, हामी प्रत्येक महिना चाहिँ हाम्रो हेड सरहरूबाट चाहिँ अपडेटहरू लिइरहेको छौँ।
सर, जस्तै अब त्यहाँ विद्यालयमा हामीले के हेऱ्यौँ भने ल्याबमा सिसी क्यामेरा जडान गरिएको थियो, तर उक्त सिसी क्यामेरामा चाहिँ नि त्यो शिक्षक र ती विद्यार्थीको फुटेजहरू कतै प्रष्ट रूपमा चाहिँ नि देखिएको छैन। सिसी क्यामेरा जडान छ तर त्यो पिक्चरै आएको छैन सर। सिसी क्यामेरा कसरी जडान गरेको होला? त्यो सिसी क्यामेराको निगरानी तपाईँहरू गर्नुहुन्छ कि हुँदैन? कहिले कहिले चेक गर्न जानुहुन्छ तपाईँहरू? के हेर्नुभयो त्यो सिसी क्यामेरामा?
सिसी क्यामेरा यस्तो छ, सिसी क्यामेराले चाहिँ पुरै रुमलाई चाहिँ कभर गरेको छैन र गर्न पनि सक्दैन, किन हल हो त्यो चाहिँ हाम्रो कम्प्युटर ल्याब हो, ठुलो हल छ।
हजुर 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 हजुर
विशेष गरी हामी चाहिँ टिचरहरू भन्दा पनि विद्यार्थीहरूको सबैको चाहिँ विद्यार्थीहरूको गतिविधि के कस्तो भइरहेको छ र सम्बन्धित त्यहाँ चाहिँ अरू मान्छेहरू बाहिरको मान्छेहरू पस्यो पसेन के गर्यो, विद्यार्थीहरू अध्ययन गरिरहेको छ छैन, त्यसको लागि चाहिँ सिसी क्यामेरा चाहिँ जडान भएको हो।
हजुर हजुर
तर उहाँ आफै कम्प्युटर टिचर भएको हुनाले सायद अब यदि उहाँले त्यस्तो गर्नुभएको छ भने पनि त्यो कभरेजभन्दा बाहिर गएर त्यस्तो गरेको भन्ने कुरा चाहिँ मैले सिसी क्यामेराको पनि अध्ययन गरेँ।
हजुर हजुर
त्यहाँ अध्ययन गर्दाखेरि त्यस्तो देख्यो, त्यो सिसी क्यामेरामा चाहिँ त्यस्तो खासै त्यस्तो चाहिँ देखेको छैन।
हजुर। ए हस् सर, तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
यो विषयमा हामीलाई थप बुझ्दाखेरि यस विषयमा मुलुकी फौजदारी अभियोग चलाएको छन्, जसमा बाल यौन दुरुपयोगको मुद्दा चलाइएको छ, जसमा दोषी ठहरिएको खण्डमा कानुन बमोजिम 3 वर्षको कैद र 30,000 जरिमाना छन् भन्ने जानकारी हामीलाई इन्सपेक्टर साहबले गराउनु भयो र यस विषयमा थप अनुसन्धान गरी दोषीलाई उम्किन दिने छैनौँ भन्ने समेत प्रतिबद्धता हामीलाई इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहबले गराउनुभयो। हामीले यस विषयमा थप प्रतिक्रिया लिनका लागि गोवर्धन विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी पौडेलसँग जोडिएका थियौँ। चिरञ्जीवी पौडेल सरले हामीलाई जानकारी गराउनुभयो। 7:30 बजेको घटना हामीलाई 12, 12:30 बजेतिर थाहा भयो र त्यति बेला हामीलाई थाहा भइसकेपछि हामीले विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, अभिभावक सङ्घहरू, त्यसै गरी स्थानीय प्रशासन, जनप्रतिनिधिहरूलाई बोलाएर यस विषयमा हामीले चाहिँ एउटा निर्णय गरेर यो सरलाई यदि दोषी भएको खण्डमा कारबाही हुनैपर्छ भनेर हामीले सिफारिस समेत हामीले पठाइदिएका छौँ। दोषी उम्किनु हुँदैन, सर यदि गलत रहेछ भने कारबाही हुनुपर्छ भन्ने चाहिँ सिफारिस विद्यालयहरूबाट पनि सम्बन्धित पक्षहरूबाट पठाइएको अवस्था छ। इन्ट्रेस्टिङ पोइन्ट के छ भने तपाईँहरूले जानकारी गरौँ, अहिले त पठायो यस्ता किसिमका समस्याहरू हाम्रा देशमा दिनानुदिन बढ्दै गइरहेका छन्, जबरजस्ती गर्ने समस्याहरू दिनानुदिन बढ्दै गइरहेका छन्। तर विडम्बना नेपाल हाम्रो देश जसको पैसा र पहुँच र पावर छ उसकै सत्ता छ, उसकै पल्टिन्छ, सहीलाई गलत र गलतलाई सही पनि बनाउन सकिन्छ। सो सन्दर्भमा उक्त नाबालिकालाई जुन जबरजस्तीकरण गरिएको छ उसको हकमा यो कुनै राजनीतिकरण नहोस्, कुनै आर्थिक चलखेल नहोस्, निष्पक्ष रूपमा छानबिन भई दोषीलाई हदैसम्मको कानुन बमोजिम कारबाही हुनैपर्छ भन्ने हाम्रो ठम्याइरहेको छ, हाम्रो मान्यता रहेको छ। दोषी उम्किनु भएन। हामी यस विषयमा थप विस्तृत फलोअप गर्ने नै छौँ, फलोअप रिपोर्ट हामी ल्याउने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।